आस्याङको छोराले नलागे, आस्याङको छोराले नलागे, माइतीमा बसेर मन रोला, माइतीमा बसेर मन रोला, चेलीलाई फुई फुई नगर आयास, लैजान्छु आजै जे होला। चेलीलाई फुई फुई नगर आयास, लैजान्छु आजै जे होला।
हाम्रो त गोलेको छोरीलाई
हेरौला। हेरौला। अनि सानी पैसा छन्नु भयो, अनि सानी पैसा छन्नु भयो, जनले त त्यसो भन्नु भयो, जनले त त्यसो भन्नु भयो। हिमाली छ गाउँमा, हिमाली पहाडी गाउँमा, पानी त पायो लेखा धुनु छ, पानी त पायो लेखा धुनु छ। खले नै नै नभन कोलेछ, सम्झेर भोलि मन रुनु छ। खले नै नै नभन कोलेछ, सम्झेर भोलि मन रुनु छ, सम्झेर भोलि मन रुनु छ, सम्झेर।
अब अलि फरक गरौँ है, मसँग नाचौँ।
कागज लेख्ने ठेलामा।
नेपालमा बस्न पर्ने आदिवासी जनजातिहरूमध्ये एक विशिष्ट थर गोले तामाङ बंश उत्थान समाजको आठौं राष्ट्रिय भेला तथा 11औं स्थापना दिवस यस सुन्दर देवी माविको प्राङ्गणमा भव्य रूपमा सम्पन्न हुन गइरहेको छ।
दारेम राङनी हाजी बुवाई ज्ञानलम फापरे भएको माम कति मसम जुहार लाङदोल दाल चुरी। सिन्धुली गढीला बम जाना गामी थिङस्या आमला ङे थुङबा। डाँडा बस्ला गोले स्यागी वामगे बिसी लानन त जे ग्याम ख्रोङबा। तेमाला गाङरी दोङरा पामुला रेन्जेन दोरोजे ग्लेला दरबा। येसेङा दमाया आला समले फोस्तिनीलाई चुरा। येसेङा दमाया आला समले फोसदिनीलाई चुरा। चु रहर पुर्याउ लवरी चु फापरे भए गोसी आस्याङला झामेकी वामसी भोर्दल बि भङ्गाल लक्ष्य मुला। तर चुरी नेता तब आस्याङला झामेका च्याजी बिजी सम कानुन लगाइदिल बि पिरसेङा जोसोपट्टि चाहिँ च्याजी मुल त हेर्ने।
भूकम्प एक ठाउँ जान्छ, तरङ्ग सबै ठाउँ जान्छ रे। भूकम्प 72 सालमा गोर्खाको बारपाकमा गयो, तर त्यसले 14वटा जिल्लामा प्रभाव पार्यो। आज देशैभरिबाट मात्र होइन, दार्जिलिङ अन्तर्राष्ट्रिय जगतबाट पनि यहाँ गोले दाजुभाइहरूको उपस्थित भएको छ। गोले दाजुभाइहरूको मात्र होइन, यहाँ हाम्रो कुटुम्बेरी आस्याङ आङीहरूको, झोजेले नानाहरूको पनि यहाँ उपस्थित भएको छ। मलाई के लाग्छ भने यो कार्यक्रम मार्फत नेपालभरि र विश्वमा एउटा सन्देश गइसकेको छ र यो कार्यक्रमले एउटा यस्तो सन्देश दिनेछ कि हामी कतै घुम्न जाने हो भने कहाँ जाने भनेर भन्दाखेरि सबैले भन्ने छ कि मकवानपुर जिल्लाको थाहा नगरपालिका, थाहा नगरपालिकाको कहाँ जाने भन्दाखेरि टिस्टुङ पालुङ दामन जाने भन्ने खालको एक खालको चाहिँ सबैलाई छ र अझ थप यसले एउटा भाव पैदा गर्नेछ भन्ने मलाई लाग्छ। र दामन पालुङ टिस्टुङ मात्र होइन, त्यहाँ पुगिसकेपछि डाँडाबास भन्ने ठाउँ पनि छुटाउनु हुँदैन है भन्ने एक खालको चाहिँ एउटा यो कार्यक्रमको हामी सन्देश लिएर हामी देशैभरि जानेछौँ।
सबैभन्दा पहिले त हामीले हाम्रो वंशहरू खोज्नु जरुरत थियो। यो हामी कता कता हामी आफै लुकिरहेको थियो। आज आएर बल्ल आँखा खोलेको छ, बल्ल पर्दाफास भएको छ। हाम्रो वंश कहाँ छ, हाम्रो अंश कहाँ छ भनेर खोज्ने दिनहरू आइसकेको छ। 11 वर्षमा लागिसकेको छ। अब हामीले हाम्रो वंशहरू खोज्न पर्छ। साँच्चै नै हामी एकजुट भएर अगाडि बढ्न पर्छ। यो मलाई लाग्छ कि यो हाम्रो गोले तामाङ बंश उत्थान समाजले यो अवश्य नै सफल हुनेछ। हाम्रो वंशहरू यो हाम्रो देश लगायत अन्यत्र देशहरूमा पनि छरिएर बसेका हाम्रो गोले वंशहरूलाई एकजुट बनाउन सफल हुनेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। बाह्रविसे नगरपालिकाको तर्फबाट यो हाम्रो गोले तामाङ उत्थान वंश समाजको लागि चाहिँ गर्न पर्ने सहयोग भनेको मैले गर्नुपर्छ। म एउटा गोलेको छोरी भएको नाताले बाह्रविसे नगरपालिकाको तर्फबाट सकेको आर्थिक सहयोग म जुटाउने अर्थात् छुटाउने तर्फ लाग्नेछौँ। सकेन भने म आफ्नो व्यक्तिगत तर्फबाट भए पनि 1,11,111 रुपियाँ चाहिँ मैले सहयोग गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
यसको सफलताको शुभकामना पनि व्यक्त गर्छु।
एक अर्कामा बाँडिएका शुभकामनाहरू, एक अर्कामा राखिएका शुभेच्छाहरू, एकले अर्कालाई गरेका सहयोगहरू असाध्यै यो थापेको छ। मलाई स्मरण छ, हामी पाँचौं राष्ट्रिय भेला हामीले हाम्रो चाहिँ टिपट भूमि थाङपालमा गऱ्यौँ। त्यो अवस्था भनेको भर्खरै 2074 सालको निर्वाचन सम्पन्न भएको अवस्था थियो र संयोगवश हाम्रो मित्र राष्ट्र अथवा हाम्रो छिमेकी मुलुक सिक्किम तर्फबाट, यो आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन स्वागत व्यक्त गर्न चाहन्छु। लास्सो फ्याफुलजी, लास्सो फ्याफुल्ला। सबैभन्दा पहिला यो डाँडाबासमा तपाई सम्पूर्णलाई हामीले निम्ता दियौँ र निम्तामा विभिन्न ठाउँदेखि विभिन्न समयलाई अरू समयलाई पनि थाती राखेर यो कार्यक्रमलाई माया गरेर, गोले वंशलाई माया गरेर यात्राको क्रममा विभिन्न कठिनाइहरू भोगेर यहाँ जुन चाहिँ एउटा सौहार्दतापूर्ण उपस्थिति साथ आउनु भएको छ, यहाँहरू सबैलाई म हृदयदेखि हार्दिक स्वागत भन्न चाहन्छौँ।
नेमा ज्याङदो शोभा उर्जन पेमा जोने नमला सल सिर्गे कुन्जा सिर्गे मोने मेन्दो फुलवा चाङ लानी तुत्से चाङमा स्याल्दो फुलके स्याल स्याबजाङ नेबा स्याल्दो नुम्सी आला चोदो स्यानगै चेला लै दुचे चाङमा माइन स्यानगै लै दुचे चाङमा माइन सानी जिग्देन खमरी कोलमी युल्जो सबजो खमरी ngani छाओ छोइला लाबोना नामला डाँडो बास युलचो सबजो खमरी स्यारछो ज्याङछो लोछो नोपछो छोसी खाल डोम्बो डोन्जान छिजो छुङछो यारा रूपनाथन।
लु जाउँ अब।
अगाडि बढिरहेको छ।
गयो लाइभ गयो अहिले। बढाउँ।
गरिएको। साथै गोले राजाको घोडा राजा मरेपछि एक हप्तापछि तासिङगाङ भन्ने डाँडामा गएर मरेको भनिन्छ। अहिले उक्त ठाउँलाई तासी गाउँ भन्ने गरिन्छ। यहाँको तामाङ समुदायले पुस्तौँदेखि आफ्नो रगत पसिना बगाएको भूमि समेत पृथ्वीनारायण शाहले नुवाकोटको भैरवी गुठीको नाममा राखेर लच्याङको भूमि समेत लुटियो। वर्षेनी भैरवीको रथ बोक्नुपर्ने गरी दास र रैती बनाइयो। यसरी सर्वस्व लुटिएको लच्याङ समुदाय सधैँ उत्पीडन र अन्यायमा छ।
म वास्तवमै मेरो बुवाहरू चाहिँ यो ललितपुरबाट लुबुबाट चाहिँ झापा झर्नु भएको भन्ने मैले सुनेको थिएँ। अब सानोमै बुवाहरू खस्नुभयो। मेरो आमा चाहिँ सोलुबाट हो, सल्लेरीबाट पाखरिन्छ्या हुनुहुन्छ। र सानोदेखि नै एकदमै रहर थियो गोले वंशसँग जोडिन। मेरो साँच्चै भन्यो भने बाउहरू तीनजना हुनुहुन्छ अरे, त मैले सानोमा मात्रै देखेको हो। त्यसकारण मलाई चाहिँ मेरो बुवाहरूको त्यो पहाड घर एकदमै सानोमा सानो झिनो स्मरण मात्रै छ र म जानु पाएको पनि थिइनँ। तर आज यो गोले वंश को यो भेलामा, आज आठौँ राष्ट्रिय भेलामा म यहाँ उभिन पाउँदाखेरि चाहिँ साँच्ची नै मलाई चाहिँ त्यो पितृहरूले, मेरो पितृहरूले मलाई आशीर्वाद दिइरहेको अनुभूति आज मलाई भइरहेको छ। त्यसकारण फेरि फेरि पनि जय दाई लगायत सम्पूर्ण आजको आयोजकहरूलाई हृदयदेखि नै नमन गर्दै म पुनः यस गोले वंशमा जोडिनको लागि तपाईँहरूसँग एकाकार एउटा हातमा हात मिलाएर अघि बढ्नको लागि आफ्नो प्रतिबद्धता समेत यस मञ्चबाट चाहिँ व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा कोशी प्रदेश मात्रै होइन, मेरो व्यक्तिगत तौरबाट पनि गोले वंशलाई अगाडि बढाउनुको लागि, गोले उत्थान समाजलाई अघि बढाउनुको लागि र तमाम विश्वभरि छरिरहेको गोलेलाई एकाकार बनाउनुको लागि, गोले वंशलाई एकाकार बनाउनुको लागि मैले आफ्नो तर्फबाट गर्नुपर्ने हरेक कर्तव्य मैले किञ्चित पनि चाहिँ नचुकिकन चाहिँ आफ्नो दायित्व सम्झेर तपाईँहरूसँग मिलेर अघि बढ्ने वचनबद्धता सहित म पुनः पुनः यस कार्यक्रमको।
गोले वंशले थाङबलमा गएर हेरे मैले, गोले वंशको किपट जो हामी थाङबल झ्यो भन्छौँ त्यो स्वर्गलोक जस्तो छ। मेरो बोजूले भन्थ्यो, गोले राजाले सन्तान लिएर आउँदाखेरि ठिक भोटको बाटो आएर थाङबलमा बस्दाखेरि माटो उठाएर सुँगेको थियो अरे। त्यति बेला माटो सुँग्दाखेरि चाहिँ साथाङबा मुला भनेको थियो अरे।
त्यो भनेर चाहिँ यो त माटो गनायो, यो माटो सुगन्धित छ, हामी यहाँ बस्नुपर्छ र हामीले यहाँ जीविका चलाउनुपर्छ भनेको कुरा हामीले सुनेका छौँ। यो किंवदन्ती मात्रै हो, यो उल्लेखमा कुनै पनि छैन। गोलेहरूको इतिहास कति कतै सुन्यौँ हामीले, राणाहरूसँग पनि 35 वर्षसम्म गोले राजा लडाइँ पर्दा जगरबोट खेत हारेको अरे। त्यसले गर्दाखेरि जगरबोटे खेत हाम्रो मुदुममा पनि आउँछ। पहिलाको मेरो मेमे पनि झाँक्री हो, मुदुममा पनि आउँथ्यो। थाङबल गुन्चा जगरबोटे खेत, त्यो खेतमा त्यो जगरबोटे खेत, त्यो थाङबलकोट थाङबल गुन्चा, यसलाई चाहिँ हामीले अब के गर्नुपर्छ भने यो जो पनि यहाँनिर मकवानपुरको लेजाङ छ, यसलाई पनि के गर्नुपर्छ भन्ने कुरो हामीले सोच्नुपर्छ। यहाँ हामीले एउटा तीर्थस्थल बनाउनुपर्छ, जो कि गोलेहरू मुसलमानहरू हजमा गएको जस्तो, साउदी अरबको हजमा गएको जस्तो, हामी गोलेहरू पनि थाङबलमा र लेजाङमा प्रार्थना गर्नु जानुपर्छ। हामीले घरबाट भाकल गर्नुपर्छ, हे भगवान, हे मेमे, हे आखे, हे त्यहाँ थाङबलको देवी देवता, मेरो घरमा सुख शान्ति दिलाइदेऊ, मेरो नानीलाई ज्ञान दिलाइदेऊ, मेरो नानीलाई बुद्धि दिलाइदेऊ, मेरो शक्ति छैन शक्ति देऊ, तर तिमी भएकोमा म दर्शनमा आउनेछु भनेर हामीले भाकल गर्नुहुने बनाउनुपर्छ। त्यसको निम्ति हामीलाई विकासको जरुरत छ। सरकारसँग पनि यहाँको प्रतिनिधिहरू लडेर यो लेजाङ र थाङबललाई अगाडि बढाउनुपर्छ, तर त्यहाँको नानीहरूलाई पनि विकासमा ल्याउनुपर्छ, बुद्धिको विकास, बौद्धिक विकास गराउनुपर्छ। भेला भएको खर्चले त्यहाँ उत्थान गर्नुपर्छ। त्यहाँनिर टुरिज्म प्लेस, पर्यटक प्लेस मात्रै नगरेर थाङबल र लेजाङलाई देउता स्थल, तीर्थ स्थल बनाउनुको लागि अब अगाडि कदम चाल्नुपर्छ। मैले हेर्छु मेरो बाजे बोजू पनि यहाँबाट पलायन भएर गएको हो, किनभने त्यति बेला पलायन भएको थियो दुःखले, खानु पाएन होला, लाउनु थिएन होला, केही थिएन होला, पैसा रुपियाँको आवश्यकता थियो होला। त्यसले गर्दा सुनको चियाको बोटमा सुन फल्छ भनेर बाजे बोजूहरू चाहिँ मुङलानतिर लागेको अरे। मेरो बाउ पनि 1932 सालतिर इन्डियामै जन्मेको, म उतै जन्मेको। मेरो बाजे 1932 सालभन्दा धेरै वर्ष अघि नै इन्डियामा गएर बसेको। तर मेरो बाजे टोकोल मेमे, आखे बाजे, मेरो बाजेको बाउ टोकोल मेमे, टोकोल मेमेको म सन्तान, टोकोल मेमेको साइलो छोरा झाँक्री रोचा गोलेको नाति म। मेरो बाउको नाम चाहिँ काइला गोले, कर्णबहादुर गोले भन्थ्यो। मेरो जेठा बडाको नाम लालसिंह गोले, जो कि माने सौरामा बस्नुहुन्थ्यो रे, माने सौरामै थियो अरे। मेरो बाजे पनि माने सौराबाट नै गएको अरे भन्ने मलाई कहानी छ। तर अहिले हाम्रो नानीहरूले, अहिले हाम्रो भाइहरूले अलिकति पैसा कमायो भने, अलिकति धन कमायो भने काठमाडौँको सहरतिर, विराटनगरको टारतिर जमिन किन्छ, हेटौडाको मुनितिर जमिन किनेर पहाडलाई छोडेर जान्छ। अब यो बन्द गर्नुपर्छ। धन कमाएर आफ्नै गाउँमा खर्च गर्नुपर्छ। गरिब दाजुभाइ दिदीबहिनीहरू छ भने तिनीहरूलाई दान दिनुपर्छ, तिनीहरूलाई पढाउनु सहयोग गर्नुपर्छ, आर्थिक सहयोग गर्नुपर्छ र आफ्नै गाउँलाई विकास गर्नुपर्छ। अब पलायन हुनु हुँदैन। नभए थाङबल र लेजाङबाट हाम्रो गोलेहरू पैसा कमाउँदै तलतिर झऱ्यो भने थाङबलमा चाहिँ फेरि अल्पमत हुन्छ है, लेजाङमा कम्ती हुन्छ गोले सन्तान। अहिले यहाँ वहाँनिर मैले पोहोर मात्र हेरेको, थाङबलमा लगभग 500-600 घर गोलेको छ भन्थ्यो, तर सबै हामी तलतिर झऱ्यौँ भने चाहिँ त्यति राम्रो सुन्दर स्वर्गलोक जस्तो जग्गा, यति राम्रो स्वर्गलोक जस्तो जग्गामा चाहिँ फेरि शून्यमा आउँछ। त्यसले गर्दा हामीले बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई पढेर पनि, पढाएर पनि, धन कमाएर पनि त्यहीँ राखेर त्यहीँ विकास गराउनुपर्छ भन्ने मलाई लागेको छ।
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 3 ठुलोथली मकवानपुर निवासी श्री सनमान गोलेजीले हामीलाई 55,555 आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ चाहिँ अहिले नेपालमा हुनुहुन्न, उहाँ पोर्चुगल बस्नुहुन्छ। यो सम्मान पत्र मकवानपुर जिल्ला अध्यक्ष राजकुमार गोलेजीलाई उहाँको परिवारसम्म पुर्याइदिन हुनको लागि यहाँ स्टेजमा आएर ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। राजकुमार गोलेज्यू। यसै गरी हामीलाई यसै गरी सहयोग गर्नुहुने अर्को चाहिँ सहयोगी मनको धनी हुनुहुन्छ तारकेश्वर नगरपालिका वडा नम्बर 5 काठमाडौँ निवासी दलमान गोले तामाङ हुनुहुन्छ। उहाँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। उहाँले 51,000 सहयोग गर्नुभएको छ। उहाँलाई हामी यो प्रमाणपत्र सहित सम्मान व्यक्त गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ। यो प्रमाणपत्र हामी केन्द्रले नै उहाँसम्म पुर्याउनेछौँ। यसै गरी हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। सहयोग गर्नुहुनेमा संस्थागत रूपमा थाहा नगरपालिका वडा नम्बर 7 बाट हामीलाई सहयोग प्राप्त भएको छ। यो कदरपत्र प्राप्त ग्रहण गरिदिनु हुनको लागि र हस्तान्तरण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका विशेष अतिथि जय प्रसाद गोलेज्यूलाई अनुरोध गर्दछु र ग्रहण गर्नको लागि वडा अध्यक्ष शिवराज थिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आर्थिक सहयोग गर्नुहुने, हाम्रो संस्थागत सहयोग गर्नुहुने थाहा नगरपालिका वडा नम्बर 8 बाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। वडा नम्बर 8 को सहयोगको कदरपत्र ग्रहण गरिदिनु हुनको लागि म वडा नम्बर 8 को वडा अध्यक्ष हेम कुमार थिङज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। हेम कुमार थिङ, हेम कुमार थिङज्यूको कदरपत्र हामीसँग सुरक्षित रहनेछ र उहाँसम्म पुर्याइनेछ।
3 नम्बर
3 नम्बर। अब यसै गरी हामीलाई संस्थागत रूपमा सहयोग गर्ने हाम्रो यो ट्याक्कै हामीले चाहिँ यो हाइवेबाट यता छिर्ने ठाउँमा फलामको गेट बनाउनु भएको छ। यो गोले समाजमा आउनेहरूलाई स्वागतद्वार, उहाँ स्वागत गर्नुहुने वडा नम्बर 3 बाट हामीलाई सहयोग प्राप्त भएको त्यो गेटको, त्यसको लागि सहयोग गर्नु भएको छ हाम्रो वडा अध्यक्ष हिरेन्द्र राईमाझी। उहाँलाई पनि यो कदरपत्र हामीले बनाएका छौँ। उहाँ पनि आज उपस्थित विशेष कारणले उपस्थित हुनुभएको छैन। उहाँको कदरपत्र पनि हामी सम्बन्धित ठाउँमा पुर्याउनेछ। यसै गरी सहयोग प्राप्त भएको छ थाहा नगरपालिका वडा नम्बर 7 माथिल्लो सल्ले निवासी मदन गोलेज्यूबाट। उहाँ कोरियामा बस्नुहुन्छ। उहाँले 15,700 रुपियाँ सहयोग हामीलाई पठाउनु भएको छ। उहाँको यो कदरपत्र ग्रहण गरिदिनु हुनको लागि उहाँको परिवारको कोही आमा बुवा हुनुहुन्न जस्तो लाग्यो। उहाँको भाइ विनायक गोलेज्यूलाई म यो ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। विनायक गोले। यसै गरी हामीलाई सहयोग प्राप्त भएको छ थाहा नगरपालिका वडा नम्बर 11 महाङ्काल निवासी सुब्बा गोलेज्यूबाट। उहाँबाट हामीलाई 15,115 सहयोग प्राप्त भएको छ। उहाँको यो कदरपत्र ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सहयोग प्राप्त भएको छ थाहा नगरपालिका वडा नम्बर 7 मकवानपुर निवासी उर्मिला गोले र रमिला गोलेबाट हामीलाई 15,000 सहयोग प्राप्त भएको छ। उहाँहरू पनि यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ। उहाँको बुवा किताब सिंह गोले हुनुहुन्छ। उहाँलाई यो कदरपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हिजोदेखि नै उहाँ मेसको इन्चार्ज पनि हुनुहुन्छ। उहाँले मिठो मिठो खाना पकाउनेमा लिडिङ गर्नुहुने, नेतृत्व गर्नुहुने मेस इन्चार्ज पनि हुनुहुन्छ किताब सिंह गोले। उहाँको छोरीहरूबाट 15,000 सहयोग प्राप्त भएको छ। ताली बजाइदिनु होला। यसै गरी थाहा नगरपालिका 6 बजबरा कटुन्जेबाट रेमान गोलेज्यूबाट 15,000 सहयोग प्राप्त भएको छ। उहाँको यो कदरपत्र ग्रहण गरिदिनु हुनको लागि रेमान गोलेको कोही हुनुहुन्छ भने यता आइदिनु होला, होइन भने उहाँको सम्बन्धित ठाउँमा हामीले पुर्याउनेछौँ। फटाफट लिनु न, यति त हो नि, छैन। यसै गरी यो हाम्रो कार्यक्रममा थाहा नगरपालिका 6 बज्रबारे मकवानपुर निवासी ठकुरी काष्ठ तथा फर्निचर उद्योगका सञ्चालक ईश्वर सिंह ठकुरीले 50 कार्टुन पानी सहयोग गर्नुभएको छ। उहाँको यो कदर पत्र चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदिनुको लागि हाम्रो केन्द्रीय सदस्य सञ्जय गोलेज्यूलाई म अनुरोध गर्दछु। सञ्जय गोले। यसै गरी थाहा नगरपालिका 7 डाँडाबास मकवानपुर निवासी चन्द्रलाल गोलेज्यूले हामीलाई 11,000 सहयोग पठाउनु भएको छ। चन्द्रलाल गोले यहीँ हुनुहुन्छ, यहाँ स्थायी निवासी भएर उहाँ काठमाडौँ बसोबास गर्नुहुने चन्द्रलाल गोलेजी हुनुहुन्छ। उहाँले 11,000 सहयोग हामीलाई 11,000 नगद सहयोग हामीलाई प्रदान गर्नुभएको छ। उहाँलाई यो कदर पत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। चन्द्रलाल गोलेज्यू। यसै गरी थाहा नगरपालिका 7 माथिल्लो सल्ले मकवानपुर निवासी श्री लिलन शेर्पा गोले, हाम्रो चाङ हुनुहुन्छ, गोलेको चाङ, उहाँले 10,250 रुपियाँ विदेशबाट हामीलाई पैसा पठाउनु भएको छ। उहाँको यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि उहाँको देवर जीवन गोलेलाई म यहाँ आमन्त्रण गर्दछु। जीवन गोले। त्यसै गरी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 19 स्थायी घर भई बस्तीपुर घर भई जापान बस्ने भान्जी हुनुहुन्छ ज्योति थिङ, उहाँले 10,111 सहयोग गर्नुभएको छ। उहाँको यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि दिदी सानुमाया गोलेज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। सानुमाया गोले। यसै गरी हामीलाई जापान बस्नुहुने मकवानपुर जिल्ला थाहा 7 माथिल्लो सल्ले मकवानपुर निवासी सम्झना गोलेबाट 10,111 सहयोग प्राप्त भएको छ। उहाँ पनि जापान बस्नुहुन्छ। उहाँको यो कदरपत्र ग्रहण गर्नको लागि प्रमिला गोले, दिदी प्रमिला गोलेलाई म स्टेजमा आमन्त्रण गर्दछु। प्रमिला गोले। यसै गरी थाहा छ बज्रबारा कटुन्जे निवासी श्री बिन्दा गोलेज्यूबाट 10,110 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँ पनि जापानमा बस्नुहुन्छ। उहाँको यो कदरपत्र ग्रहण गरिदिनु हुनको लागि उहाँको आमा सानुमाया कान्छीमाया गोलेलाई म स्टेजमा आमन्त्रण गर्दछु। कान्छीमाया गोले। यसै गरी सहयोग प्राप्त भएको छ थाहा नगरपालिका वडा नम्बर 7 डाँडाबास मकवानपुर निवासी दलबहादुर गोलेज्यूबाट। उहाँले 10,100 हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँको यो कदरपत्र ग्रहण गरिदिनु हुनको लागि छोरी शान्ति गोलेलाई म स्टेजमा आमन्त्रण गर्दछु। शान्ति गोले। यसै गरी सहयोग प्राप्त भएको छ थाहा नगरपालिका वडा नम्बर 7 डाँडाबास मकवानपुर निवासी अशोक गोलेज्यूबाट। अशोक गोलेज्यूबाट 10,100 सहयोग प्राप्त भएको छ। अशोक गोलेज्यूलाई यो कदरपत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ पनि साउथ कोरियामा बस्नुहुन्छ, उहाँ छुट्टीमा यहाँ आउनुभएको हो। यसै गरी सहयोग प्राप्त भएको छ मकवानपुर थाहा 7 डाँडाबास निवासी झलकमान गोलेज्यूबाट। उहाँ पनि बाहिर विदेशमै बस्नुहुन्छ। उहाँबाट रु 10,000 सहयोग प्राप्त भएको छ। उहाँको यो कदरपत्र ग्रहण गरिदिनु हुनको लागि दाजु देवलाल गोलेज्यूलाई म आमन्त्रण गर्दछु। देवलाल गोलेज्यू चाङ हुनुहुन्छ रे यहाँ, चाङलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्को सहयोग प्राप्त भएको छ। यो हामीलाई सुरुको सहयोग, पहिलो पोस्ट, हाम्रो फेसबुकमा पहिलो पोस्ट रहेको थियो चन्द्रबहादुर गोले चट्टान। उहाँ चाहिँ यो क्षेत्रमा काम भइरहेको थियो, बारम्बार सहयोग गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ इराक बस्नुहुन्छ। लिलन शेर्पा उहाँको धर्मपत्नी हो। उहाँले पनि हामीलाई 10,000 सहयोग पठाउनु भएको छ। उहाँको श्रीमान श्रीमती दुवैबाट 10,250 र फेरि 10,000 सहयोग प्राप्त भएको छ। उहाँको यो कदरपत्र ग्रहणको लागि जीवन गोलेलाई हार्दिक अनुरोध गर्दछु। अर्को सहयोगी हुनुहुन्छ रूपा लामा गोले भान्जी मकवानपुरको मनरी गाउँपालिका 8 सिमपानीको। उहाँको यो सम्मान पत्र हामी सम्बन्धित ठाउँमा पुर्याइनेछ।
यसको जिम्मेवारी रत्न गोलेज्यूले चिन्नुहुन्छ। यो सम्मानपत्र ग्रहणको लागि म रत्न गोलेज्यूलाई अनुरोध गर्दछु। सहयोगी दाता हुनुहुन्छ हाम्रो गोले वंशको ज्वाइँ अर्जुनलाल थिङ, मेरो आफ्नै ज्वाइँ हो उहाँ, कान्छी ज्वाइँ। उहाँलाई पनि यो कदरपत्र ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ थाहा नगरपालिका 7 चौवास निवासी हुनुहुन्छ। उहाँबाट 5100 सहयोग प्राप्त भएको छ अर्जुनलाल थिङ। अब अर्को सहयोगी दाता हुनुहुन्छ सन्तोष कुमार गोले, उहाँ थाहा नगरपालिका 7 डाँडावास निवासी हुनुहुन्छ। उहाँले हामीलाई 5100 सहयोग गर्नुभएको छ। उहाँलाई यो कदरपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। सन्तोष गोले। अर्को सहयोगी हुनुहुन्छ बाबुलाल गोले, उहाँ काठमाडौँ बस्नुहुन्छ। उहाँको यो कदरपत्र ग्रहण गर्नको लागि उहाँले 5555 सहयोग गर्नुभएको छ। उहाँ कैलाश गाउँपालिका 5 तित्रवास निवासी हुनुहुन्छ। यो ग्रहण गर्नको लागि रबिन गोलेलाई म स्टेजमा आमन्त्रण गर्दछु। रबिन गोले। यसै गरी सहयोग प्राप्त भएको छ अर्जुन गोले तामाङबाट। अर्जुन गोले तामाङ हुनुहुन्छ हेटौँडा 15 जातेको, उहाँबाट 5551 सहयोग प्राप्त भएको छ। यो अर्जुन गोलेको सम्मानपत्र ग्रहणको लागि उहाँ हुनुहुन्छ भने यहाँ आइदिनु होला, होइन भने हेटौँडाको साथीहरूलाई लिइदिनु होला। हुनुहुन्छ? हाम्रो सहयोगी लिलान शेर्पा र चट्टान गोलेको भाइ यहाँ देखिराखेको छु। उहाँलाई यो सम्मानपत्र, दुवै सम्मानपत्र लिनको लागि, कदरपत्र लिनको लागि म स्टेजमा आमन्त्रण गर्छु। जीवन गोले, उहाँहरू इराकबाट श्रीमान श्रीमती दुवैजनाले व्यक्तिगत रूपमा सहयोग गर्नुभयो। 10,000 र 10,250, 20,250 प्राप्त भएको छ उहाँहरूबाट, दुईटा एकमुष्ट। यसै गरी भीमलाल गोलेबाट यो सहयोग प्राप्त भएको छ। उहाँ हुनुहुन्छ थाहा 11 डाँडीघाट निवासी, उहाँबाट 5000 सहयोग प्राप्त भएको छ। यो कदरपत्र ग्रहण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो सम्मानपत्र ग्रहणको लागि विष्णु गोलेलाई म अनुरोध गर्दछु। को हुनुहुन्छ? बुहारी हुनुहुँदो रहेछ।
दाइ भेटेन मोबाइल घन्टी त गइरहेछ त।
भीम गोलेको मिसेस हो? भीम गोलेको मिसेस हुनुहुन्छ उहाँ। उहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको नम्बर लेखिदिनु न, कतै फोन भेटेछ भनेपछि हजुरले फोन गर्नु,
मेरो नम्बर लेखिदिनु सर तल 98 43 76 0।
अनि कसैले दियो भने तपाईँले राख्नु।
हुन्छ।
नानी
अब यो सहयोगी हुनुहुन्छ, दाता हुनुहुन्छ मदन कृष्ण गोले। मलाई दिनु सर, मलाई दिनु सर। हेलो राङ हला
ए नानी चौबास लगाई
चौबास हला राङ।
चौबास लाग्छ होला।
ए चुर मोबाइल उता पनि राख्छ स्यापला।
ओ मेमे जे स्याप्सी बाबा सिन फोन हात लादन लजी हल्ला मुना त्या बोलेको।
ए चु गाना हेटौँडालाई गोले जो जो लगा चुरी जान्दैछ नौगा बिनमा हाम लागि कार्यक्रम रे मोबाइल
ओ जो बारु किन्दरी दो रामी दिन बाइक
हानाङ हानाङ दगदोबा सुगदम
लाखुरी लाखुरी हेटङ
लाखुरे गाङ माङमा हानाङ हान्ना हल्ला तिम गामरी
सन्जयला तिन नम्बरी।
सञ्जयला तिम गामरी।
हजुर।
ल ल धन्यवाद। ल ल ल धन्यवाद। हाम्रो गोले दाजुको मोबाइल हराएको थियो, मोबाइल भेटाएको छ चौवासको लाखुरी डाँडामा। हाम्रो एकजना कोही स्वयंसेवक भाइहरूले तुरन्त लिएर लाखुरी डाँडाबाट मोबाइल ल्याइदिनु होला। हामी यो ठाउँको इमान्दारिता पनि हो, भेटाएको चाहिँ मोबाइल भेटाइएको छ, उठेको छ, त्यसकारणले तुरन्त ल्याएर सम्बन्धित व्यक्तिलाई बुझाइदिन म अनुरोध गर्दछु। अब सम्मानित हुने मदन कृष्ण गोलेज्यू डाँडावास निवासी हुनुहुन्छ उहाँबाट सहयोग प्राप्त भएको छ 5100। यो सहयोग कदरपत्र ग्रहण गर्नको लागि छोरा मिलन गोलेलाई म अनुरोध गर्छु। अब हाम्रो भान्जा हुनुहुन्छ गोविन्द वाइबा राउते मकवानपुरको, उहाँ विदेशमा हुनुहुन्छ। उहाँको कोही हुनुहुन्छ भने यो सम्मानपत्र कदरपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु, होइन भने हामी सम्बन्धित ठाउँमा पुर्याइनेछ। गोविन्द वाइबा उहाँ हुनुहुन्छ राउते गाउँ गैला 7 राउते, 5585 रुपियाँ सहयोग प्राप्त भएको छ। अब हाम्रो सहयोग प्राप्त सहयोगी हुनुहुन्छ जयराम श्रेष्ठ, उहाँबाट थाहा नगरपालिका 1 ओखर बजारको हुनुहुन्छ। उहाँले 5000 सहयोग गर्नुभएको छ। उहाँको यो कदर पत्र अर्जुन थिङलाई ग्रहण गर्न लागि म अनुरोध गर्दछु। अर्जुन थिङ, ज्वाइँ अर्जुन थिङ। यसै गरी सहयोग प्राप्त भएको छ धनबहादुर गोलेबाट, उहाँ हुनुहुन्छ थाहा नगरपालिका 11 महाङ्कालको। उहाँलाई म उहाँबाट 5100 5100 सहयोग प्राप्त भएको छ। धनबहादुर गोलेज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। धनबहादुर गोले, धनबहादुरको छोरा हुनुहुँदो रहेछ। यो कदरपत्र ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। अर्को छ सहयोगी दाता हुनुहुन्छ ओमराज थिङ, उहाँले 5105 सहयोग गर्नुभएको छ। यो ओमराज थिङ थाहा नगरपालिका 8 काभ्रेको हुनुहुन्छ, मेरो ज्वाइँ हो। उहाँको यो कदरपत्र ग्रहणको लागि प्रमिला गोलेलाई म स्टेजमा आमन्त्रण गर्दछु। अर्को सहयोगी हुनुहुन्छ मछिन्द्र मोक्तान, थाहा 7 माथिल्लो सल्ले निवासी हुनुहुन्छ। उहाँबाट हामीले 5555 सहयोग प्राप्त भएको छ। उहाँ हाल वैदेशिक रोजगारीको क्रममा साउथ कोरियामा हुनुहुन्छ। उहाँको यो सम्मान पत्र ग्रहण गर्नको लागि उहाँको परिवारको कोही हुनुहुन्छ भने स्टेजमा सम्पर्क राख्न लागि अनुरोध गर्दछु। यसै गरी सहयोगी दाता हुनुहुन्छ पदम गोले, थाहा 7 डाँडाबासकै हुन्छ पदम गोले, उहाँले 5151 सहयोग गर्नुभएको छ। उहाँको यो सम्मान पत्र ग्रहणको लागि उहाँको धर्मपत्नी चाङलाई म स्टेजमा आमन्त्रण गर्दछु। चाङ यति त कतै देखिराखेको थिएँ मैले, होइन भने छोरा अनिस निरन्तर हामीलाई प्राप्त भइराखेको छ। अब अहिले सहयोगीहरूको केही नाम म वाचन गर्न चाहन्छु। पुष्कल गोले सागर हुनुहुन्छ उहाँ, इन्द्र सरोवर फाखेलको, उहाँले पनि 1111 रुपियाँ सहयोग गर्नुभएको छ। दलबहादुर गोले थाहा 7 डाँडाबासको हुनुहुन्छ, उहाँले 10,100 सहयोग गर्नुभएको छ। सन्तोष गोले हुनुहुन्छ थाहा 7 डाँडाबासको 5100। त्यसै गरी विमला गोले हुनुहुन्छ थाहा 7 डाँडाबास, हाल साउदी अरेबियामा हुनुहुन्छ, उहाँले रु 10,555 सहयोग गर्नुभएको छ। अर्को सहयोगी हुनुहुन्छ अनुजा गुरुङ गोले, थाहा 7 डाँडाबास, हाल हङकङमा हुनुहुन्छ। उहाँ अनुजा चाहिँ हाम्रो चाङ हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी देवराज गोले हुनुहुन्छ डाँडाबास थाहा 7कै, उहाँले 5555 सहयोग गर्नुभएको छ। त्यसै गरी सूर्यबहादुर गोले हुनुहुन्छ थाहा 7 गैरी गाउँको, उहाँले 2000 सहयोग गर्नुभएको छ। यसै गरी सहयोगी हुनुहुन्छ रामबहादुर गोले थाहा 7 डाँडाबास 1005 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी वीरबहादुर गोले कञ्चन हुनुहुन्छ, कैलाश 5 हलिते घर भई हाल हेटौँडा बस्नुहुन्छ, उहाँले 5100 सहयोग गर्नुभएको छ। सन्तबहादुर गोले हुनुहुन्छ थाहा 6 कटुन्जेको हुनुहुन्छ उहाँ काका आप्च्याङले उहाँ 5100 सहयोग गर्नुभएको छ। चन्द्रलाल थिङ हुनुहुन्छ थाहा 6 कटुन्जे, उहाँ ज्वाइँ हुनुहुन्छ, हाम्रो ज्वाइँले सहयोग गर्नुभएको छ 5100। त्यसै गरी बुद्धिलाल थिङ हुनुहुन्छ, यहाँ थिङहरूको गुरु हुनुहुन्छ, उहाँले 5100 सहयोग गर्नुभएको छ थाहा 6 चौबासबाट। रामलाल गोले हुनुहुन्छ थाहा 7 गैरीगाउँ, हाल मलेसिया हुनुहुन्छ, 5500 सहयोग गर्नुभएको छ। त्यसै गरी थाहा 11 डाँडीघाटबाट संयुक्त रूपमा अहिले भर्खरै 5025 सहयोग गर्नुभएको छ। उहाँहरूले संयुक्त रूपमा सहयोग गर्नुभएको छ। उहाँहरूको नाम राजेश गोले, मानसिंह गोले, मङ्गलसिंह गोले, बुद्धिमान गोले, चन्द्रबहादुर गोले। सबै सहयोगीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले अघि नै भने हाम्रो यो कार्यक्रमको सेड्युल तलमाथि भएको छ। धेरै टाढा टाढाबाट आउनुभएकोलाई अगाडि गर्नु परेको